तोयाकान नेपाल वादो–रियो कराते डो संघले दोस्रो अन्तर्राष्ट्रिय खुल्ला कराते प्रतियोगिता २०१९ गर्ने भएको छ। संघले यही जेष्ठ १० र ११ गते दोस्रो अन्तर्राष्ट्रिय खुल्ला कराते प्रतियोगिता गोकर्णेश्वर नगरपालिका वडा नम्बर ९ मा गर्ने भएको हो। प्रतियोगितामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गरी ४०० खेलाडीको सहभागिता रहने तोयाकान नेपाल वादो–रियो कराते डो संघका उपाध्यक्ष ओम प्रसाद ढकालले जानकारी दिनुभयो। उहाँले विभिन्न देशका अफिसियल ४० सदस्यहरूले सहभागिता जनाउने बताउनुभयो।
तोयाकान नेपाल वादो–रियो कराते डो एसोसिएसनद्वारा आगामी जेठ १० र ११ गते दिन गोकर्णेश्वर ब्याङ्क्वेटको हलमा हुन गइरहेको कराते प्रतियोगिता, अन्तर्राष्ट्रिय कराते प्रतियोगिता हुन गइरहेको छ। यसमा विभिन्न ६-७ देशका खेलाडीहरूले सहभागिता जनाउनेछन्। करिब ६-७ सय खेलाडीहरू सम्मिलित हुने र यसमा चाहिँ लगभग १०-१२ लाख खर्च लाग्ने र त्यसको आंशिक खर्च चाहिँ हाम्रो गोकर्णेश्वर नगरपालिकाले हामीलाई सहयोग गर्छु भनेर वचन दिनुभएको छ। अन्य खर्चहरू चाहिँ हामीले विभिन्न सङ्घ संस्था, खेलाडीहरू अनि कमिटीका आयोजकका साथीहरूबाट पनि सहयोग लिने घोषणा गरेका छौँ। र सँगसँगै यति राम्रो कार्यक्रम भइरहँदा पनि राज्यले चाहिँ हामी जस्तो खेलाडीहरूलाई र खेलप्रेमीहरूलाई पनि केही सहयोग गर्यो भने पक्कै पनि अझ खेलाडीहरूमा थप उत्साह बढ्ने र खेलप्रेमीहरूमा अझ थप उत्साह बढ्ने र देशको नाम विश्वसामु चुनाउन हामीलाई अझ पनि ठुलो सहयोग हुने कुराहरू पनि भन्न चाहन्छु। र जुन खेल अवधिभरि हामीले खेल अनुशासित ढङ्गले खेलाउनका लागि हामीले विभिन्न किसिमको व्यवस्था गरेका छौँ। रेफ्रीहरू अन्तर्राष्ट्रिय स्तरबाट पनि मगाएका छौँ। त्यसै गरी यहाँ चाहिँ खाजासहितको खेलाडीहरूलाई त्यो पनि हामीले व्यवस्था गर्दै लगभग ११-१२ लाखमा चाहिँ यो कार्यक्रम टुङ्ग्याउने हामीले जुन व्यवस्था मिलाएका छौँ।
उक्त प्रतियोगितामा कुल ३० स्वर्ण, ३० रजत र ६० काँस्य पदकका लागि खेलाडीहरूले प्रतिस्पर्धा गर्ने बताइएको छ। विगतमा संघले गरेका विभिन्न प्रतियोगिताबाट खेलाडीहरूले नेपाललाई विश्वका विभिन्न देशमा चिनाएको र विभिन्न पदकहरू समेत हासिल गर्न सफल भएको संघका सदस्यहरूको भनाइरहेको छ।
हामीले यो खेल जित्नेलाई अब यो चाहिँ ओपन भएको हुनाले हामीले अहिले चाहिँ अब मेडल ट्रफी सहित हामीले उ गरेका छौँ र हामीले किक बक्सिङ एउटा मात्रै वेट राखेर हामीले त्यसमा चाहिँ क्यास प्राइज राखेका छौँ। अरू चाहिँ अब हाम्रो अब आफ्नै सङ्घको भयो भने चाहिँ हामीले त्यही सेलेक्सन गरेर अब पछि हुने बाहिर कुनै पनि देशमा हुने गेममा हामीले हाम्रो संस्थालाई आएको इन्भिटेसन अनुसार हामी जुन जित्ने खेलाडीहरूलाई त्यहाँ चाहिँ सामेल गर्नको लागि।
हामीलाई अब यो देशलाई, यो राष्ट्रलाई राम्रो राम्रो खेलाडीहरू उत्पादन गर्नु भन्ने हाम्रो लक्ष्य लिएको छ। त्यही हो।
युवा भएको नाताले चाहिँ के भन्छ भने आजकलको खेल भनेकै युवा शक्तिले गर्दाखेरि भइरहेको छ। अहिले जति पनि हाम्रो देशमा अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू छन्, यो हाम्रो 16 वर्षदेखि लिएर 30 वर्षसम्म हाम्रो युवाहरू एकदम राम्रो एक्सिलेन्ट भएर निस्किरहेका छन् होइन। जस्तै हाम्रो अब करातेबाटै अहिले निस्किरहनु भएको छ, 7 पदक जित्नु भएको छ युवाहरूले नै होइन। उहाँहरू चाहिँ यही युवाबाटै सशक्तिकरण भएर आएको हुनाले यो खेलहरू नै अझै युवापीँढीलाई नै जोस हुन्छ।
यस्तो प्रतियोगिताहरू भइदियो भने चाहिँ देशमा विभिन्न उसमा छरिएर बसेको हाम्रो खेलाडी साथीहरू सँगसँगै हाम्रो समाजमा भएका साथीहरू चाहिँ के गरिन्छ भने एउटा आफूसँग भएको कुशल, आफूसँग भएको क्षमतालाई देखाउनलाई एउटा मुख्य बिन्दु हुन्छ, जसबाट चाहिँ उसको लाइफको हरेक टर्निङहरू चाहिँ अगाडि बढ्न सक्छ। त्यस कारणले गर्दाखेरि यस्तो प्रतियोगिता हुन चाहिँ विभिन्न ठाउँ विभिन्न क्षेत्रबाट र यस्तो प्रतियोगिता हुन चाहिँ हामी जरुरी ठान्छौँ र त्यही अनुसारले हामी चाहिँ यस्तो प्रतियोगिताहरू चाहिँ गरिरहेको छ र विगतमा पनि गर्छ। अब आगामी हाम्रो प्रोजेक्टहरू पनि यस्तो प्रतियोगिताहरू गरिने चाहिँ हाम्रो आगामी प्रोजेक्टहरू पनि हुनेछ।
खेलाडीहरूलाई सक्दो सहयोग गर्नुपऱ्यो। खेलाडी किनभने खेलाडी भनेको त्यही माथि अब यो कराते भन्ने चिज चाहिँ यस्तो छन् कि तपाईँको जुन चाहिँ अब आर्थिक अवस्था कमजोर, पैसा नभएको भनौँ, जसको अब घरमा घर परिवार कमजोर हुन्छन्, त्यस्तो त्यस्तो बच्चाहरू धेरै छन्। यहाँ भनेको अब यो गेम खेल्ने, कराते खेल्ने भनेको तपाईँको आर्थिक अवस्था राम्रो भएको बलियो मान्छे, धनी मान्छेको बच्चाहरू हुँदैनन्। तपाईँ हुने भनेको सबै नाजुक अवस्थाको हुन्छन्, त्यस्तोलाई सहयोग गर्नुपऱ्यो। अब जस्तो अहिले अब हाम्रो गेम भइरहेछ, यो गेममा पनि भन्नुपर्दाखेरि आर्थिक सहयोग भनेको लगभग छैनै भन्दा पनि हुन्छ हामीलाई। किनभने जति गरेको हामी अब यो हाम्रो मेम्बरहरू छन्, मेम्बरहरूबाट चाहिँ हामीले उठाएर र अब सङ्घ संस्थामा गएर तपाईँको सङ्घ संस्थाले पनि दिन्छु भन्छन् होइन, अब जानु पऱ्यो 10-15 चोटि, अब उहाँहरूले दिनुहुन्छ, सहयोग गर्नुहुन्छ, गरी पनि राखेका छन् अहिलेसम्म। तर भने जस्तो हामीले भने जस्तो त्यस्तो भएको छैन।
अहिलेसम्म।
यसको जिम्मेवारी चाहिँ राज्यले लिँदा राम्रो।
राज्यले लिनुपर्छ।
कराते प्रतियोगितामा नेपाल, भारत, श्रीलंका, बांग्लादेश, जापान र पाकिस्तान लगायत देशको सहभागिता हुने जनाइएको छ। संघले किक बक्सिङका प्रतियोगीहरूका लागि नगद पुरस्कारको व्यवस्था गरेको जनाएको छ। किक बक्सिङमा प्रथम स्थान हासिल गर्नेलाई 10,000, द्वितीय स्थान हासिल गर्नेलाई 5,000 रुपैयाँ र तृतीय स्थान हासिल गर्नेलाई 3,000 रुपैयाँ पुरस्कार दिने आयोजकको भनाइ छ। यस्ता प्रतियोगिताले नेपाललाई खेल क्षेत्रमा अगाडि बढ्न महत्त्वपूर्ण भूमिका खेल्ने र खेलाडीहरूको क्षमतामा समेत विकास हुने आयोजक तोयाकान नेपाल वादो–रियो कराते डो संघले जनाएको छ।